बिहारी समाज खण्डन खण्डन भएको पोलिटिसियनलाई राम्रो लाग्छ। बिहारी समुदाय एकजुट भएको, व्यापारी समुदाय एकजुट भएको पोलिटिसियनलाई चाहिँ मन पर्दैन। र मेडिकलमा पनि तपाईँहरूले जसको भोटर कार्ड छ, उहाँहरूलाई सरल रूपमा इक्वल ट्रिटमेन्टको प्रदान गरिदिया जाओस्। साथमा रेफरको लागि पनि आरसी होल्डरलाई पनि रेफर पाएको छैन। यो विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु आजका मुख्य अतिथि, विशिष्ट अतिथि महोदयहरूलाई कि तपाईँहरूले यस विषयमा चिन्तन मन्थन गरिदिया जाओस्। सेकेन्ड कुरो, एजुकेसन सिस्टम। एजुकेसन सिस्टममा म वर्तमान सरकारलाई दोस्याउँदिनँ। म सत्यमा बोल्ने मान्छे हो। वर्तमान सरकारलाई म दोस्याउँदिनँ, म मेरो समुदायलाई दोस्याउँछु। जब भण्डारी साहबको पालोमा व्यापारी समुदाय भनेर 15% रिजर्भेसन थियो भने त्यो सरकार, एसडिएफ सरकारमा 5% एडजस्ट गर्दा मेरो समुदायले ताली बजाएको, त्यो गल्ती चाहिँ मेरो समुदायको हो। तर पनि रिफर्म गर्नलाई म वर्तमान सरकारलाई अनुरोध गर्न चाहन्छु कि व्यापारी समुदायलाई, स्पेसली व्यापारी समुदायलाई एजुकेसनमा पनि जुन चाहिँ पहिला 15% थियो, त्यसलाई यथावत गरिदिया जाओस्, ताकि अहिलेको वर्तमान सरकारका मुख्यमन्त्री सम्माननीय गोले साहबलाई पनि तनाव छ, प्रब्लम छ। उहाँ दिलको ठुलो मान्छे हुनुहुन्छ। हाम्रा नानीहरू कोही पढालेखा देख्नुभयो भने आफ्नो गोजीबाट पैसा तिरेर पढाउनुहुन्छ, जबकि भण्डारी साहबको पालोमा हामीले 15% रिजर्भ पाउँथ्यो, त्यो हाम्रो अधिकार थियो। तर आज सम्माननीय मुख्यमन्त्री महोदयको टाउकोमा भार परिएको छ र यसर्थ एजुकेसन सिस्टममा अलिकति जुन चाहिँ पहिला यथावत थियो, त्यसलाई कन्टिन्यू गरिदिया जाओस् भनी म अनुरोध गर्न चाहन्छु। एक दुईवटा शब्द अझै के म भन्न चाहन्छु भने सङ्गठनको विषयमा। हजुर, तपाईँहरू पोलिटिसियन हुनुहुन्छ। सिक्किममा बिहारी समाज खण्डन खण्डन भएको पोलिटिसियनलाई राम्रो लाग्छ। बिहारी समुदाय एकजुट भएको, व्यापारी समुदाय एकजुट भएको पोलिटिसियनलाई चाहिँ मन पर्दैन। तर त्यो कमजोरी तपाईँ हाम्रो हो। त्यो कमजोरी हामीले दर्शाउँदैछौँ। हामी एक सूत्रमा, एक मुद्दामा हामी बस्न चाहँदैनौँ। र तपाईँ सम्पूर्ण सिक्किमे बिहारी समुदायलाई म अनुरोध गर्न चाहन्छु कि यहाँ नाना नाना थरीका धेरै धेरै संस्थाहरू बनिएर गएको छ। तपाईँहरू सतर्क रहनुहोस्। एक हुनुहुन्छ, एकजुट हुनुहुन्छ भने तपाईँ हाम्रो मान सम्मान बढेर जान्छ। र यसर्थ तपाईँहरू एक हुनुहोस् भन्ने म आग्रह गर्छु। र गान्तोकमा एउटा राष्ट्रिय हिन्दू सङ्गठन भन्ने आएको छ। गान्तोकका आइबी समुदायलाई, आइबी दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, त्यो राष्ट्रिय हिन्दू सङ्गठनका जति पदाधिकारीगण छ, उहाँको डकुमेन्ट्स भेरिफाई गरिदिया जाओस्। उहाँहरू सिक्किमको भोटर्स होइन, उहाँहरू लेबर क्लास मान्छे हो र सिक्किममा आएर राजनीति गरेर हाम्रो टाउकोमाथि चाहिँ नाच्दैछन्, ताण्डव गर्दैछन्, ताण्डव। त्यसमा चाहिँ कमसेकम आइबीहरूले पनि त्यो भेरिफाई गरेर त्यो मान्छे जेन्युन हो कि होइन, भोलिको दिनमा केही काण्ड गर्यो, केही काम बिगार्यो भने सिक्किम छोडेर भाग्नलाई 2 घन्टा पनि लाग्दैन। र यस्ता संस्थाहरू सिक्किममा बन्द गरिनुपर्छ।